प्रारम्भिक प्रस्तावमा निजी स्कुलहरूलाई 7 वर्षमा गुठीमा ल्याउने प्रस्ताव गरिएको थियो, तर अहिले सङ्घीय शिक्षा ऐन लागू गर्दा नै निजी स्कुललाई गैर नाफामूलक बनाउन सिफारिस गरिएको छ। त्यसैगरी 10 वर्षभित्र सबै स्कुललाई शैक्षिक गुठी अन्तर्गत ल्याउन पनि सिफारिस गरिएको छ। अहिले सार्वजनिक गुठी, निजी गुठी र कम्पनीका रूपमा स्कुलहरू सञ्चालनमा छन्। आयोगले विद्यालयबाट आएको लाभांश अन्यत्र लैजान नपाउने गरी त्यहीँ लगानी गर्नुपर्ने बाध्यात्मक व्यवस्था गर्न सरकारलाई दिएको सुझावप्रति निजी विद्यालयका सङ्गठनहरूले विरोध गरेका छन्। उनीहरूले राज्यले बनाएको नीति नियममा आफूहरू चल्दै आएको, तर एकलौटी ढङ्गबाट राज्य अघि बढेर निजी विद्यालयलाई नाफारहित गुठीमा परिवर्तन गर्न सम्भव नहुने बताएका छन्।
त्यो हामी सम्भव देख्दैनौँ। गुठीको सर्वव्यापी मान्यताले नि के भन्छ भने गुठी भनेको दान दातव्यले चल्ने हो। कसैले इच्छाले दान दातव्य गर्ने कुरा होला, तर ब्याङ्कको ऋण छ कुनै विद्यालयलाई, अनि त्यो गुठीमा परिणत कसरी हुन सक्ला? त्यसको म्यानेजमेन्ट भोलि ब्याङ्कले मान्छ त? भोलि गुठीमा जाँदै गर्दा त्यो ब्याङ्कमा भएको लोनलाई, ऋणलाई उसले कसरी लिन्छ भन्ने कुरा पनि त व्यवस्थापन सोच्नु पर्यो। त्यसले गर्दा र विशेष त अहिले एउटा विषय उठिरहेको छ, यो कम्पनीमा गएर समस्या आयो, म चाहिँ त्यसरी ठान्दिनँ। शिक्षा ऐनबाटै चलेका छन्, त्यो त त्यहाँ त एउटा हाम्रो के हो भने यसको यति पुँजी लगानी भएको छ भनेर त्यो बोलिदिने ठाउँ मात्रै हो। त्यसैले त्यसैलाई आक्षेप लगाएर कम्पनीमा चल्न साथ सबै कुरो बिग्रियो। त्यसो भए गुठीका मोडलहरू हेरौँ न त।
निजी विद्यालयले गुणस्तरीय र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गरिरहेका छन्। यसलाई कसैले नकार्न सक्दैन। नेपालको शिक्षा जगतलाई हालको अवस्थामा ल्याउन निजी क्षेत्रले खेलेको भूमिका र त्यसमा सहभागी हुनेहरूको योगदान महत्त्वपूर्ण छ। तसर्थ आयोगले निजी विद्यालयलाई गैर नाफामूलक बनाउन गरेको सिफारिस भने जस्तो सजिलो नभएको शिक्षाविद बताउँछन्।
यो वर्तमान अवस्थामा उदार अर्थव्यवस्था र खुल्ला नीति सरकारले अवलम्बन गरिरहेको परिप्रेक्ष्यमा विगत लामो समयदेखि निजी क्षेत्रले शैक्षिक क्षेत्रमा लगानी गर्दै आएको र शैक्षिक क्षेत्रमा निजी क्षेत्रबाट पर्न गएका सकारात्मक र नकारात्मक दुवै परिणामहरूको समीक्षा गर्नु जरुरी छ र नकारात्मक परिणामहरूलाई केही हदसम्म न्यूनीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर उच्च शिक्षा आयोगबाट 10 वर्षभित्रमा निजी क्षेत्रका शैक्षिक संस्थाहरूलाई जुन गुठीमा लैजाने भनेर चाहिँ धारणा आयो, यो धारणा लागू गर्नको लागि यसमा आफ्नो पसिना बगाएर लामो समयदेखि आफ्नो जीवन अथवा यसैमा नै आफ्नो सपना देखेर बसेका निजी उद्यमीहरूलाई पनि यसमा कन्भिन्स गर्दै उहाँहरूका गुनासाहरूलाई सरकारले ग्रहण गर्दै उहाँहरूको लगानीको वातावरणलाई कसरी सुनिश्चित गर्ने र भोलि प्रतिफललाई कसरी सुनिश्चित गर्ने भन्ने कुराको चाहिँ सही समायोजन गर्न सकियो भने यो सक्षम हुन्छ, सफल हुन्छ भन्ने मलाई लाग्दछ।
गुठीबाट सञ्चालित विद्यालयहरूमा झन आन्तरिक समस्या हुने गरेको निजी विद्यालय सङ्गठनहरूको धारणा छ। गुठीमा परिणत भएका विद्यालयमा प्रशस्तै समस्या रहेको हुँदा यो उपयुक्त सुझाव नभएको उनीहरूको ठम्याइ छ। निजी विद्यालयको योगदान राज्यले अवमूल्यन गर्न नहुने उनीहरूको भनाइ छ।
गुठीमा चले कति विद्यालयहरू चाहिँ राम्रो रूपमा चलेका छन् त? आज विगतमा असाध्यै नाम कमाएका राम्रो विद्यालयहरू गुठीमा परिणत भइसकेपछि आज 40-45 विद्यार्थीमा खुम्चिएको पनि त अवस्था छ र त्यहाँ चाहिँ व्यवस्थापकीय समस्या भएको पनि त अवस्था छ। त्यसकारण राम्रो प्र्याक्टिस छ गुठीमा भने त्यो कुरा देखेर आकर्षित बनाऊ र हाम्रा साथीहरूले पनि गुठीमा आकर्षित भएर जानुहुन्छ भन्ने एउटा कुरा हो। त्यसै गरी श्रम बजारमा आज हेरौँ एनजिओ, आइएनजिओ, ब्याङ्किङ सेक्टरहरू अलिकति बढेको देखिन्छ। ब्याङ्किङ सेक्टरहरू, कर्पोरेट हाउसहरूमा जनशक्ति कसको छ त? निजी शिक्षालयले उत्पादन गरेका जनशक्तिहरू त्यहाँ चाहिँ एउटा होला अङ्ग्रेजी राम्रो भएको त्यो एडभान्टेज पनि भयो होला, तर जनशक्तिको पनि एउटा डिमान्डलाई भनौँ न त्यसलाई पनि सप्लाई गरेको जस्तो देख्छौँ।
बढी शुल्क लिने, गुणस्तर नदिने निजी विद्यालयलाई सरकारले नै अनुगमन गर्नुपर्ने हुन्छ, किनकि सरकारले बनाएको नीति नियममै रहेर निजी स्कुल स्थापना भएका हुन्। निजी विद्यालय सञ्चालकहरूले गरेको लगानी सुरक्षित नगरी सरकारले निजी विद्यालयलाई अङ्कुश लगाउन खोज्नु आफैमा चुनौतीपूर्ण कार्य हो भन्छन् शिक्षा क्षेत्रमा कार्यरत सरकारवालाहरू।
चुनौती त स्वाभाविकै रूपमा हो। हामीले नियम बनाइसकेपछि लागू गर्न, कार्यान्वयन गर्ने कुरामा हामी कहाँ धेरै पटक हामी चुकेका पनि छौँ। हामीले धेरै पटक चाहिँ निजी क्षेत्रका स्कुलहरूलाई गुठीमा लैजाने भनेर पनि पहिला आएको थियो, नआएको होइन। यो त्यति नयाँ र नौलो अवधारणा चाहिँ होइन, तर कार्यान्वयन किन हुन सकेन भने ठुलो एमाउन्टमा ठुलो रकम लगानी गरेका लगानीकर्ताहरू, उनीहरूले लगानी गरेका भौतिक संरचनाहरूमा उनीहरूलाई हामीले प्रतिफल के दिने त, अथवा उहाँहरूलाई त्यो लगानीबाट उहाँहरूको जुन प्रतिफल प्राप्त हुन्छ भनेर बस्नुभएको छ त्यसमा हामीले उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, साँच्चै भोलि यो निर्णय लागू गर्नको लागि सरकारको विलिङनेस के हो, सरकारले चाहिँ साँच्चै सक्षमताका साथ कार्यान्वयन गर्न सक्छ कि सक्दैन, किनकि यसमा स्वाभाविक रूपमा आन्तरिक, बाह्य, प्रशासनिक, सामाजिक विभिन्न किसिमका चाहिँ राजनीतिक दबावहरू पनि आउन सक्छन्। त्यसलाई सरकारले थेगेर र सबैलाई चाहिँ कन्भिन्स गरेर चाहिँ अगाडि जान सक्नु नै सबभन्दा ठुलो चुनौती हो।
निजी विद्यालयहरू अभिभावकको आपसी सहमतिमा चल्ने गरेको निजी विद्यालय सङ्गठनको दाबी छ। अभिभावकको सहमतिमा विद्यालयको खर्च व्यवस्थापनलाई मध्यनजर गरेर नै शुल्क निर्धारण हुने गरेको उनीहरूको भनाइ छ। आयोगले दिएको सुझावको विषयले आफूहरूलाई संवेदनशील बनाएको उनीहरू बताउँछन्।
एउटा अभिभावकसँगको आपसी समझदारीमा चलेका विद्यालयहरू 7 वर्ष, 3 वर्ष, 7 वर्ष, 10 वर्ष भन्ने यो चाहिँ वास्तवमा आश्चर्यचकित हुने कुरा हो र यसले वास्तवमा हामीलाई अलिकति संवेदनशील बनाएको छ।
सरकार सामुदायिक विद्यालयको शिक्षा सुधार्न अघि बढ्नुपर्नेमा निजी विद्यालयको आयु तोक्न नै अघि बढेको छ। निजी लगानीकर्ताको सहयोग बिना सरकारले शिक्षामा आमूल परिवर्तन गर्न असम्भव जस्तै छ। तसर्थ यसतर्फ शिक्षा क्षेत्रका सरकारवालाहरू गम्भीर हुनुपर्ने शिक्षाविद तर्क गर्छन्।
लोक योजनालाई कार्यान्वयन गर्नको लागि त पहिलो कुरा लगानीकर्ताहरूकै सहयोग चाहियो, जसले आज ठुलो रकम लगानी गर्नुभएको छ। उहाँहरूले चाहिँ मैले अघि पनि भने आफ्नो सम्पूर्ण ऋण, पसिना, आफूसँग भएको सम्पत्तिहरू सबै यो क्षेत्रमा लगानी गर्नुभएको छ र ठुलो मात्रामा अहिले हामीले के कुरा बिर्सनु हुँदैन भने वर्तमान अवस्थामा निजी क्षेत्रको भूमिकालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। ठुलो मात्रामा अहिले निजी क्षेत्रले शैक्षिक तथा विभिन्न क्षेत्रहरूमा चाहिँ लगानी गरिरहेको छ भने पहिलो सहयोग निजी क्षेत्रहरूबाट अथवा लगानीकर्ताहरूबाट नै हुन जरुरी छ। अर्को कुरा हामीले समाजलाई पनि कन्भिन्स गर्न सक्नु जरुरी हुन्छ। अहिले निजी क्षेत्र, समाज, सरकार, सम्पूर्ण स्टेक होल्डरहरूको नै यसमा चाहिँ उत्तिकै सहयोग रहनुपर्छ भन्ने मलाई लाग्दछ।
उच्च स्तरीय शिक्षा आयोगले शिक्षा क्षेत्रमा सुधार गर्ने भन्दै गरेको सिफारिस कार्यान्वयन गर्न शिक्षामा लगानी बढाउनु पर्ने हुन्छ, किनकि सार्वजनिक शिक्षा कमजोर भएको राज्यले लगानी नगरेर हो। निजीलाई अङ्कुश लगाएर धराशायी बनाउने भन्दा पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नु जरुरी छ। लगानी र गुणस्तर वृद्धि गर्न सके निजी विद्यालयप्रतिको आकर्षण आफै घट्न सक्छ। सरकारले हस्तक्षेप गरेर निजीलाई प्रतिबन्ध लगाउने भन्दा पनि सामुदायिक विद्यालयको शैक्षिक सुधार गर्न सके विद्यार्थी निजी विद्यालयमा किन जालान् र?